यस्तै हो, जति गरे पनि
जति गरे पनि।
बुढीलाई कहाँ चित्त बुझाउन सकिन्छ र गाइज। बढी भयो यहाँ त, बढी भयो त नि यहाँ।
त्यही त बढी राखेको छु यहाँ क्या।
बढी बढी किन राख्नु पऱ्यो त? 1900 ठ्याक्कै राख न, अरू 10 रुपियाँ राखिदिउ।
कस्तो लोभी यार यो मान्छे, के हुन्छ त क्या? हँ? 10 रुपियाँ बढी आएर के हुन्छ?
त्यो त के नै त्यो कि खुल्ला नभए भए ल है, खुल्ला छैन भन्नु। रोस्ट बनाउन लागेको है गाइज।
के के हाल्यो मसला सब?
यसमा मर मसला सबै हालेको छु। नुन त 1 केजी हालेको छु।
1 केजी।
कति हाल्ने हो त?
1 केजी खाइसक्छ? तितो हुन्न?
नुन 1 केजी, मसला आधा केजी अनि एउटा प्याकेट यो।
मिट मसला।
हजुर, हो। कहाँ जाने?
Civil mall.
Civil मल। हजुर।
कति? 150?
हुन्छ। ए, तिमीले बुक गर्नुभएको त होइन है? बुक गरेको त होइन? को हो त यार? हजुर, त्यही त पर्यटन विभागको गेटमा म छु। तपाईँ यो अर्को यो बाटोमा हो क्या? अँ, ए हाइवे बाटोमा हो? ए, त्यसो भए म यता हाइवेतिर आउनु पऱ्यो है। कोटेश्वर हो नि है? कोटेश्वर होइन? ए।
आज के हो कालो? आज के हो?
Christmas day.
हो, के पकाउँदैछौ त? केरा पनि खाँदैछौ त?
देखाउनु न त्यहाँ।
ओहो, यो के हो? यो के गर्ने रोस्ट?
यसलाई रोस्ट गर्ने, यसलाई ग्रेभी गर्ने।
ओहो,
यहाँ प्याज हेर, प्याज एउटा मात्र हो।
एउटा मात्र एउटा दुईवटा तिनवटा, तिनवटा छ, चारवटा छ।
प्याज टमाटर दुइटा, प्याज एउटा हो।
यत्रो दुईवटा एउटा हुन्छ। ल ल, पकाउ पकाउ चट्ट। ल, सबैजनालाई ह्याप्पी क्रिसमस डे।
गाइस आज म रोस्ट बनाउँदैछु है, टक्क बुढीलाई खुवाउनलाई। आज चाहिँ बुढीलाई यसो घुमाउन लगाउँ भनेको बुढीले मानेन क्या आज। अस्ति त 2000 रुपियाँ 1800 तिरेको पुरा रननन भएको थियो होला। त्यही भएर आज होइन घरमै बनाएर खाने भनेर अनि टक्क मैले यो रोस्ट बनाउन लागेको है गाइस।
के के हाल्यौ त्यहाँ?
यसमा मर मसला सबै हालेको छु।
मसला सब?
नुन त 1 केजी हालेको छु।
1 केजी।
कति हाल्ने हो त?
1 केजी खाइसक्छ? तितो हुन्न?
नुन 1 केजी, मसला आधा केजी अनि एउटा प्याकेट यो।
मिट मसला। ल ल, पकाउ ल।
गाइस
के अन्त बाहिर बाहिर गयो भने कति सकिन्छ पैसा, बरु यी 350को मासु ल्याउने।
खतरा बनाउनेवाला चाहिँ हेर्दै राख्नु है त। टक्कै यसमा तेलमा हाल्ने हो। तेल तान्ने हो,
ऊ यहाँ ऊ छ त, झाझर त छैन, ऊ त चिम्टाले तान।
झाँडा छैन, चिन्ताल तान्ने
तात्यो र त्यो
तात्दैछ।
रोज खानु मन लाग्यो
खै
के?
किन आज घुम्न जानु मन लागेन?
होइन, घुम्न गयो भने अब धेरै पैसा खर्च हुन्छ नि त, बरु 350मा बरु घरै बसौँ खाउँ भन्ने नि।
हो, पहिला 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 त पुरा बाहिर जाने हो खाना, सबै बाहिर जान्छ भन्थ्यो त, आज त जाम भन्दा त नजाने भन्थ्यो त।
लास्टै महँगो छ नि त बाहिरतिर। भोलि पर्सि जाउँला, घुम्न मात्र जाने चाहिँ विचार थियो, खानालाई चाहिँ होइन।
हो,
खाना त यो मासु ल्याउने खाने बरु, अनि घुम्न अब यति मासुलाई कति भन्छ भन त।
यतिलाई त त्यहाँ 3-4 हजार पर्छ।
अनि के गर्नु भने खाने भने फेरि गएपछि मासु नै हो, अनि बरु बरु घरै बनाऊ खाउँ भनेर नजाउँ भन्ने निर्णय गरेको।
हो,
ल सबैजनालाई ह्याप्पी क्रिसमस डे, राम्रोसँग मनाइसक्नु होला सबैले।
ठिक छ ठिक छ,
अब हामी चाहिँ
हामी भर्खर मनाउँदैछौँ है।
रोस्ट बनाएर खाएर मनाउने छौँ।
ल ल रोस्ट बनाउ छिटो।
अब तिमी बनाऊ न, तिमी बनाउँछ नि होइन? ल्याउ म भिडियो बनाउँछु, तिमी बनाऊ।
हाल्ने कसरी हो त अब?
ऊ त्यसले हाल न,
म कुक्ने मान्छे हो, तै पनि यार के बिर्सिसकेँ मैले।
कस्तो हाल्ने के हो, त्यसैले हाल्ने नि।
यसले
अँ त्यसले हाल्ने, त्यसले निकाल्ने।
निकाले निकाल निकाल यसमा
कति रमाइलो छ है बाहिरतिर त क्रिसमस। एउटा हालेर न सानो।
भयो भयो भयो।
के जान्दैन हौ समाउनु? ए भगवान्, दुइटा लाग्छ चेपे दुइटाले त फेरि दुइटा हात लाग्छ, बिग्रेर भन्नु।
कसरी त
आज चाहिँ रोस्ट बनाएर खाइन्छ टक्क लाएर है।
घरमै बसेर बनाइन्छ क्या, अब यो किनेर खाएर साध्यै छैन यार।
हो नि, कति महँगो हुन्छ होइन, अस्ति जाँदा दुई साथ
अस्ति मैले 350को मासु ल्याएको, अब दुई छाक हुन्छ अब।
आज नि हुन्छ भोलि हाल्ने है। भयो भयो, धेरै नहाल न, खारिन्न फेरि।
खाने ठाउँ छ त। गाइज आज मैले पकाएको है सब्जी भात सबै
सब्जी भात सबै,
मासु
मासुको ग्रेभी
अनि यो रोस्ट। गाइज रोस्ट कस्तो छ हेरौँ है,
देख्दा त मिठो जस्तो देखिन्छ।
देख्दा त मिठो छ, खाएर हेरौँ। रोस्ट चाहिँ बब्बाल भयो जस्तो लाग्यो मलाई। रोस्ट चाहिँ दामी छ है,
ग्रेभी होइन, ग्रेभी भएर दाल पकाएन होइन,
खाऊ न खाऊ।
सटन समाउँछु म आफै। कस्तो खोक्रो खोक्रो छ त।
बुढीले बनाएको रोस्ट कस्तो छ?
मिठो छ।
मिठो छ। के अरे मैले बनाए जस्तो छैन जस्तो लाग्यो होला तिमीलाई। ल
खाइसक्यो, खाएँ, खाऊ। अहिले चाहिँ खाइदिनुबाट भयो भयो भयो, के मुख भित्र कहाँ आयो? मिठो छ।
कहिले काहीँ त खुवाइदिन्न भन्छ त, फेरि खुवाइदिए बेला पुरा। म पनि खाने हो गाइस, बब्बाल हो।
खाइदिन खाइदिन।
यस्तो म आफै बनाउन सक्छु यार, हो यस्तो मिठो बनाउन सक्छु म। दामी छ तर यो रोस्ट गाइस किन्न गयो भए के भने 1000 रुपियाँ पर्थ्यो होला है,
हजार त होइन, 400-500 पर्थ्यो।
400-500मा यति आउँछ।
खान्छ है।
यसमा आधी किलो मासु छ।
ग्रेभी चाहिँ कस्तो
आजको रोस्ट गाइस।
खतरा पकाइरहेछ। यही खान्छ।
ल गाइस हामी अब खान थालेको है, खाए टक्क फेरि आज गृह मन्त्रालयले
अलि नुन कम भएछ, अलि नुन कम छ यसमा ग्रेभीमा।
एउटा न एउटा खोर त देखिहाल्छ नि गाइस,
होइन, कम छ क्या नुन यसमा ठिक छ, अझ नुन कम छ यसमा।
होइन? यसमा नुन कम छ,
ग्रेभी मिठो त नुन मात्र हल्का कम छ।
खतरा छ हो र।
हाम्रो खाना चाहिँ अब खायौँ।
म त
भात
मैले रोस्ट खानु पऱ्यो नि त होइन।
के छैन, ग्रेभी भएर दाल नपकाएको होइन।
आज बाहिर नजाने, घरमै बनाएर खाने भनेर बाहिर पनि यो रोस्ट खाने हो।
यसरी मजाले बसेर खान पाइयो। 350मा बाहिर गयो भए झन् कति पर्थ्यो।
अब खाना बाँडेर खाना खाएर भेटौँला।
मान्छे कालो छ त के, म भन्दा नि तिमी सेतो आउँछौ नि आजकल, हो कि सेम सेम?
कस्तो लाग्यो आज? कस्तो लाग्यो आजको ग्रेभी? ग्रेभी के अरे
रोस्ट चाहिँ मन पऱ्यो, ग्रेभीमा चाहिँ अलि नुन कम थियो।
रोस्ट
ठिक छ ठिक छ,
यस्तै हो, जति गरे पनि
जति गरे पनि।
बुढीलाई कहाँ चित्त बुझाउन सकिन्छ र गाइज।
धन्यवाद यस्तै मिठो मिठो पकाएर खान दिएकोमा।
अरू के मिठो मिठो अरू केही खोर लाउन नपाएर लास्टमा के अरे नुन चर्को भयो। अरे नुन लाएन,
त्यो होइन कमै थियो कि
नुन लाएन भनेर
कमै थियो, अनि हिसाब गर्ने होइन। धन्यवाद।
कम्प्लेन गर्यो है।
कम्प्लेन भन्दैन त्यसलाई। अरे नुन कम थियो, अरू सबै ठिक थियो, त्यति हो। ल अब घुम्न सुम्न गइएन, घुम्न सुम्न गयो भए त्यतिले पुग्थेन। अनि 350 भए त टन्न मजाले बसेर खाइयो त होइन, अरू के भन्नु।
त्यो गाइज बुढीहरूको चित्त बुझाउन गाह्रो छ यार है।
यो मोबाइल कहाँ टाँस्न ल्यायो क्या? 3
ल हाम्रो गृह मन्त्रालयले यसो हिसाब गर्दै हुनुहुन्छ
4 5 कति छ? मासु पनि ल्यायो भने, मासु पनि यही पैसाले होइन आजको?
होइन। मासु त अर्कै एसियाबाट
इस ए 16 17 18 18 50 19 50 1 2 3 4 19 लेख्ने।
1900 लेख न।
ल गाइस
खै त 10 रुपियाँ हाले,
तिनवटा छ यहाँ।
तिनवटा किन हाल्नु पऱ्यो त?
के त्यति नै लेखौँला त 1910 के होला,
ठ्याक्कै लेख्नु पऱ्यो नि, लेख्नु त
के भयो त? जति लेखे पनि होइन, 10 रुपियाँ बढी कम लेखेर के हुन्छ?
कस्तो कम लेखेँ, बढी लेख्नु पऱ्यो नि। अरे ठ्याक्कै लेख्नु पऱ्यो नि, 10 रुपियाँ हाल नि, बढी भयो यहाँ त, बढी भयो त नि यहाँ।
त्यही त बढी लेखेको छु यहाँ क्या। 19
बढी किन राख्नु पऱ्यो त? 1900 ठ्याक्कै राख न, अरू 10 रुपियाँ राखिदियो।
कस्तो लोभी यार यो मान्छे, के हुन्छ त क्या? 10 रुपियाँ बढी आएर के हुन्छ?
त्यो त कि नै त्यो कि खुल्ला नभए भए ल है, खुल्ला छैन भन्नु।
के गर्छ यार।
ल त्यो 1900 लेख्दाखेरि 1900 लेख्नु परेन कि 1910 लेख्नुपर्छ?
1910 लेखौँला त।
किन 1910 लेख्नु पर्यो?
गन्थन मन्थन धेरै भयो, अब भिडियो लामो हुन्छ धेरै।
ल गाइज आज 1900 कमाइ भयो। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब नेक्स्ट भिडियोमा भेटौँला गाइज, नेक्स्ट भिडियोमा
हेरिदिनु भयो नहेरे साथीहरूले पनि सबैजनाले हेरिदिनु होला।
सबैजनाले हेरिदिनु भएको छ अहिलेसम्म, thank you so much भन्न चाहन्छु। यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है। यसै छ आजको राइडको भिडियो सानो छोटो मात्र आयो, यसो रुमतिर गइ पनि हाल्यौँ भनेर नि। त्यो गाइज है त, thank you so much, bye bye. Next भिडियोमा भेटौँला, लाइक चाहिँ गरिदिनु है त।